तपाईँको पहिलाको बोका चाहिँ 7 वर्षमा मऱ्यो होइन।
हजुर।
अब यो चाहिँ अब भर्खर 2 वर्षको हुँदैछ। अब हेरौँ कतिसम्म लाग्छ, लाग्छ होला।
यो चाहिँ बिउ नै, यसको जीवनभरि यसले बिउ लागुन्जेल बिउ लाग्ने भयो।
बिउ नै यो चाहिँ। यो त धेरै भाग्यमानी नि यो त। अनि अब लगभग लगभग यो पहिला बेतेहरूले चाहिँ तपाईँको 2 देखि 2.5 महिनामा लाग्दो रहेछ।
कति महिना पछाडि बोको खोज्छ?
पहिला बेतेहरू चाहिँ लागिसक्छ।
लागिसक्छ। हजुर।
अनि अब यो माउ भइसकेकोहरू चाहिँ लगभग लगभग तपाईँको डेढ महिनादेखि 2 महिनामा पनि लाग्दो रहेछ क्या।
ए यो चाहिँ बाख्राको लागि?
हजुर, यो बाख्राको चाहिँ पराल भिजाएको।
हजुर
अब यसमा भएको चाहिँ तपाईँको मैला धैला होइन, अब तपाईँको धुलोहरू होइन, अनि यो अब कडा हुन्छ नभिजाउँदा होइन।
हजुर। कुरा हुन्छ नि।
तपाईँको बाख्रालाई तपाईँको 10 ग्राम दिनै खुवाउँदाखेरि 10 ग्राम हो, मिनरल 10 ग्राम।
हजुर।
अब पिना त तपाईँको अब त्यही अब 100 किलो दाना खुवाउँदाखेरि तपाईँको 25 किलो जति भन्छ होइन।
हजुर।
अब 25 किलो जति हुँदाखेरि तपाईँको 100 किलो 20 किलो खान्छ भनेपछि ल ल 5 किलो, 5 किलो जति दाना लाँदै तपाईँको पहिला लोकल बाख्रा पाल्दाखेरि तपाईँको 70-75वटा पाठामा तपाईँको 30-40वटा त गाडेको मरेर जानिएन।
ए ए ए सबै मरे, जानिएन।
तपाईँको पुसको बेलामा ब्यायो, अनि त्यतिखेर तपाईँको जाडोको सिजनमा तपाईँको एकै ठाउँ छोपियो होइन, त्यो तपाईँको मुतेर हगेर तपाईँको त्यहीँनिर तपाईँको त्यो ग्यासले गर्दाखेरि नै जाडोले कक्रेर मऱ्यो क्या।
हजुर। नमस्ते, तपाईँको ठेगाना र परिचय दिनुहोस् न।
नमस्कार, मेरो ठेगाना चाहिँ बुद्ध शान्ति 4, मेरो दिलबहादुर विश्वकर्मा।
हजुर हजुर।
यो चाहिँ तपाईँको बर्ने झापा
यो छ नि यो एउटा जखु, यो जखुलाई कति हाल्नुभयो अरे?
जक्खु। हजुर हजुर, यो बिउ यसलाई ठ्याक्कै 75,000 हाल्यो सर।
बिउ जखुलाई 75,000 हाल्नुभयो।
75,000 ठ्याक्कै 75,000।
यसले कति फिर्ता दियो त?
यसले अहिलेसम्मको उसमा चाहिँ लगभग तपाईँको 25 लाख जति चाहिँ निकालिसक्यो। अब यो पाठापाटी बेच्दा चाहिँ 25 लाख रुपियाँ चाहिँ निक्लिसक्छ, त्यत्रो निक्लिसक्यो नि।
त्यत्रो निकाल्यो भनेपछि
अब यसको तपाईँको अब अहिलेको तुलनामा भनेको लगभग लगभग तपाईँले 100वटा जति पाठा निकालिसक्यो होला नि तपाईँ।
यसको भनेपछि अब यो त बेच्नुभन्दा नि यसलाई त सजाएर यो बुढो हुन्जेल राख्ने जस्तो भयो त कुरो त।
आफै हिसाब गर्नु न, 100वटा पाठा कति। यसको त तपाईँको यो त बाख्रा लागिन्जेलसम्म राख्नु पऱ्यो नि, बिउ त पाइँदैन।
त्यो हुँदा यसैलाई राख्ने,
यसलाई त मासुको लागि होइन, बिउको लागि हो नि त। अब यत्रो बाख्रा छ, अब यो सबैको बिउको लागि, बिउमै प्रयोग हुन्छ यो चाहिँ।
यो बिउमै प्रयोग हुन्छ। कति वर्षसम्म लाग्ला यो बिउ?
यो तपाईँको पहिलाको बोका चाहिँ 7 वर्षमा मऱ्यो होइन।
हजुर।
अब यो चाहिँ अब भर्खर 2 वर्षको हुँदैछ। अब हेरौँ कतिसम्म लाग्छ, लाग्छ होला।
यो चाहिँ बिउ नै, यसको जीवनभरि यसले बिउ लागुन्जेल बिउ लाग्ने भयो।
बिउ नै यो चाहिँ। यो त धेरै भाग्यमानी नि यो त।
अब यो चाहिँ बरु यसलाई कालगतिले मर्न दिने भन्ने कुरा आयो।
यसले कालगति नै अब, किनभने यत्रो उत्पादन लिएपछि यसलाई बेचेर के चाहिँ गर्नु हो, कति आउँछ र नाथे त्यो नाथे के केही न केही।
कति आउँछ र? ए यो चाहिँ बाख्राको लागि?
हजुर, यो बाख्राको चाहिँ पराल भिजाएको।
हजुर
अब यसमा भएको चाहिँ तपाईँको मैला धैला होइन, अब तपाईँको धुलोहरू होइन, अनि यो अब कडा हुन्छ नभिजाउँदा होइन।
हजुर।
अब यो भिजाएपछि चाहिँ नरम हुने, अनि अब यसलाई चाहिँ तपाईँको बाख्रालाई पचाउनु पनि सजिलो क्या, अनि नरम हुन्छ अनि पचाउनु पनि सजिलो।
हजुर हजुर
अनि टक्कै पानी तरायो, अनि तपाईँको चाहिँ ठ्याक्कैसँगले भरे पिठोहरूसँग ठ्याक्कै मलेर दिएपछि चाहिँ एकदम मजाले पनि खाने।
हजुर हजुर। ए ए ए त्यही भएर यसरी तपाईँले चाहिँ भिजाएरै दिनुहुन्छ है ढलेर।
भिजाएरै म चाहिँ गाईलाई पनि बाख्रालाई पनि यसरी ठ्याक्कै स्ट्यान्डमा यहाँ पानी तरायो,
ए ए यो भरे पानी अब दिउन्जेलसम्म भरेसम्म तरिन्छ।
यो पानी तरिन्छ, तरेर नरम हुन्छ, त्यसले गर्दाखेरि।
हजुर। अब डिल्ली सर, त्यो अघि हामीले जुन पराल भिजायौँ नि यो, यसमा के के मोलेर दिनुहुन्छ भरे अब?
हजुर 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 हजुर। अब यसमा तपाईँको मिनरल पाउडर, चोकर, अनि तपाईँको अब यसमा तपाईँको दानाहरू, पिनाहरू होइन, अब सबै कुराहरू मिलाएर चाहिँ दिन्छ, सबै सन्तुलित आहार बनाएर दिन्छ।
हजुर। हजुर। जस्तो त्यो मात्रा त अहिले हामी अब देखाउन सम्भव होला नहोला होइन, टाइम लाग्छ, ठिकै छ, त्यो पछि गरौँला।
अब टाइम लाग्छ, अब त्यसलाई टाइम लाग्छ, कुनै बेला पछि गरौँला।
जस्तो यो यति तपाईँकोमा अहिले पाठापाठी माउ गरेर जम्मा कतिवटा छ है?
अहिले 60वटा छ, 60 सबै सङ्ख्या चाहिँ 60वटा।
60वटा बोका सबै सङ्ख्या होइन? त्यो हुँदा यिनीहरूलाई जस्तो 60वटालाई खुवाउनलाई कति मिनरल दिने, कति पिना दिने भन्ने कुरा हुन्छ नि।
अब तपाईँको एउटा तपाईँको बाख्रालाई तपाईँको 10 ग्राम दिनै खुवाउँदाखेरि 10 ग्राम हो, मिनरल 10 ग्राम।
हजुर।
अब पिना त तपाईँको अब त्यही अब 100 किलो दाना खुवाउँदाखेरि तपाईँको 25 किलो जति भन्छ होइन।
हजुर।
अब 25 किलो जति हुँदाखेरि तपाईँको 100 किलो 20 किलो खान्छ भनेपछि ल ल 5 किलो, 5 किलो जति दाना, 5 किलो जति त्यो हाल्नु पऱ्यो।
ए ए ए त्यसरी हुन्छ है।
अनि तपाईँको चोकरहरू दानाहरू होइन मिलाएर चाहिँ 20 किलो चाहिँ तपाईँको 60वटा बाख्राले मेरो दिनको चाहिँ 20 किलो खान्छ, 20 किलो खान्छ मिलाएर दिनु, नापेर।
हजुर। 20 किलो। ए ए त्यसरी मिलाएर दिनुहुन्छ एकदम नापेर।
यिनीहरूलाई धेर पनि दिनु भएन, थोर पनि दिनु भएन,
अब धेरै दिँदाखेरि त लसमा गइन्छ नि त,
कृषक डुबिहाल्यो नि,
कृषक डुबिहाल्यो नि। अनि भोलिदेखि त बाख्राले मलाई डुबायो नि भनेर
त्यो अवस्था नआओस्।
हुँदाखेरि चाहिँ ड्याममै दिने होइन, अब नहुँदाखेरि चाहिँ तपाईँको त्यस्तो होइन, यिनीहरूलाई चाहिँ जे गरेर भयो भने खुवाउनु पऱ्यो।
हजुर हजुर।
अनि त्यो के
यिनीहरूले जस्तो अब यिनीहरूले जुन सन्तुलित आहार खाएका छन् त्यही भएर यिनीहरू अब ढुक्क पनि छन्।
यिनीहरू आनन्द छ, यिनीहरू
यसो हेर्दाखेरि अब एकदम राम्रो पनि होइन, स्वस्थ पनि।
राम्रो छ, ग्रोथ स्वस्थ पनि राम्रो छ, ग्रोथ राम्रो आएको छ। अब यो 4 महिनाको भयो होइन।
हजुर डिल्ली सर, एउटा कुरा मैले छुट्याएँ हजुरलाई नि, कस्तो भने अब यो त बोका भयो होइन, जस्तो हामीले पाठीहरूलाई चाहिँ यो अब बोका लगाउँदा अथवा पाठीहरू ब्याउने कति उमेरको हुनुपर्छ?
हजुर हजुर, यो बोका प्रचलनमा लगभग यो तपाईँको लोकल चाहिँ तपाईँको त्यही 8 महिना जतिमा हुने रहेछ होइन, पहिला लोकल पाल्दा चाहिँ मैले मेरो अनुभवमा।
हजुर हजुर।
अब यो बोयर चाहिँ तपाईँको 1 वर्ष लगभग लगभग क्रस गर्नै पर्ने रहेछ क्या।
ए अनिवार्य क्रस गर्नु पर्यो है एक वर्ष?
अनिवार्य क्रस गर्नुपर्ने छ, 1 वर्ष चाहिँ क्रस गर्नै पर्ने छ।
ए नत्र चाहिँ हुँदैन।
होइन हुन त हुन्छ, तर अब त्यति दुध उत्पादन नआउने, पाठा सानो जन्माउने होइन, अनि त्यस्तो हुने रहेछ।
हजुर
अब तपाईँको यो बोयरलाई चाहिँ लगभग लगभग पनि 10 महिनाभन्दा चाहिँ उकालै क्रस गर्नु पऱ्यो क्या, अनिवार्य 1 वर्ष भनौँ न लगभग।
अनिवार्य। अनि बुढापाकाको भनाइ छ नि, अलि बलियो भयो भने चाहिँ बोका लाग्दैन, ढिलो भने बोका लाग्दैन, ब्याउँदैन, बैला हुन्छ भन्ने कुराहरू हुन्छ नि, यसमा त्यो छ कि छैन समस्या?
यसमा त्यस्तो चाहिँ अब हुँदैन, किनभनेदेखि तपाईँको त्यो ओभर चाहिँ खुवाउनु भएन।
हजुर
अब त्यो उसको उमेर पुगेपछि चाहिँ अब ठिकै उसलाई मेन्टेन यस्तो हो, तपाईँ बलियो बनाउँदा अन्न मात्रै बढी खुवायो त उसलाई मासु मात्रै लाग्यो।
हजुर
अब उसलाई चाहिँ तपाईँको चाहिँ त के प्रचलनमा आउनको लागि चाहिँ भिटामिनहरूको तत्त्वहरू, मिनरलहरूको तत्त्व होइन, हो त्यो पनि पुर्याउनु पऱ्यो नि त, त्यसमा चाहिँ प्रचलनमा आउँछ नि त।
हजुर। ए त्यस पछाडि चाहिँ आउँछ है,
त्यसो चाहिँ चाहियो। अब यस्तो तपाईँको मासुको लागि पाल्नेलाई चाहिँ बलियो बनाएर लानु पऱ्यो, अब माउको लागि पाल्नेलाई चाहिँ उसलाई ठिक्क सेभिङमा राख्नु पऱ्यो क्या, बेलेन्समा चाहिँ राख्नु पऱ्यो क्या, राख्नु पऱ्यो।
ठिक्क ब्यालेन्समा मिलाएर है।
अब यो माउ होइन, यो कालो माउ, अब यसको पाठा यही हो होइन, अब यो फेरि ब्याउने भइसकेको छ, ब्याउने भइसकेको छ, यस्तो चाहिँ ब्यालेन्समा चाहिँ राख्नु पऱ्यो क्या, ब्यालेन्समा राख्नु पऱ्यो।
ए यो हजुर बिहानी भइसकेको छ, ब्यालेन्समा एकदम राख्नु पऱ्यो।
अब यो पहिला बेती पठेकी होइन, यसको पाठी चाहिँ अब यहाँ कहाँ कुद्दैछ, ऊ त्यहीँ रहेछ, ऊ त्यो बुटे हो होइन।
हजुर। ए त्यो परतिरको। हजुर
अब यो अब तपाईँको अस्ति पुस लगभग लगभग 15-16 गतेतिर भ्याएको भनेपछि माघ 1.5 महिना जति भइसक्यो भनौँ न।
हजुर। कति महिना पछाडि बोको खोज्छ?
अनि अब लगभग लगभग यो पहिला बेतीहरूले चाहिँ तपाईँको 2 देखि 2.5 महिनामा लाग्दो रहेछ, पहिला बेतीहरू चाहिँ लागिसक्छ।
लागिसक्छ। हजुर।
अनि अब यो माउ भइसकेकोहरू चाहिँ लगभग लगभग तपाईँको डेढ महिनादेखि 2 महिनामा पनि लाग्दो रहेछ क्या, उमेर खाएको चाहिँ त्यस्तो हुँदो रहेछ तपाईँको।
ए अलि उमेर खाएको छ। ए
जति अब सुरुमा चाहिँ अलिक ढिलो लाग्ने, अनि यिनीहरूलाई चाहिँ किन ढिलो लाग्दो रहेछ भन्दाखेरि मेरो आफ्नै हिसाबमा चाहिँ अब यिनीहरूको चाहिँ शरीर पनि बढ्नु पऱ्यो, अनि यता प्रचलनमा पनि जानु पऱ्यो क्या।
हजुर। हजुर।
अब ठुलो माउ चाहिँ के भने शरीर बढ्नु परेन, उसलाई चाहिँ जति खाएको कुरा चाहिँ अब त्यो जिउमा चाहिँ त्यहीँनिर म्यानेजमेन्ट गरेर बस्नु पऱ्यो, उसले त बढ्नु पनि परेन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदा छिटो छिटो भ्याउँदो रहेछ क्या माउहरू चाहिँ।
ए त्यसो हुने रहेछ है।
त्यस्तो रहेछ। मैले चाहिँ त्यो अनुसन्धान गरेँ आफ्नै चाहिँ, अब त्यो आफ्नो गराइ चाहिँमा चाहिँ अनुभवमा चाहिँ लगभग लगभग अब तपाईँको जुका नामले होइन, अब तपाईँको यस्तै निमोनियाहरू हुने, ज्वरो सोरो आउने होइन, अब त्यस्तोहरू चाहिँ सामान्य कुरा चाहिँ आफै गर्छु भनौँ न, अब आफै जानेको कुरासम्म चाहिँ होइन, सिकियो भनौँ न, अब गर्दै लाँदाखेरि सिकियो, गर्दै लाँदाखेरि सिकियो।
आफूले गर्दा गर्दै त्यति भयो। अहिले औषधि सौषधि सबै आफै दिन सिकिसक्नुभयो? हजुर। आफै गर्नुहुन्छ, त्यति सिकिसकियो। हजुर। यो कति उमेरको भयो यो माउ?
यो माउ तपाईँको भयो 8 वर्षको भयो, 8 वर्ष।
8 वर्ष। यो कुन जातको हो माउ चाहिँ?
यो माउ तपाईँको पहिला लोकलै माउबाट जन्मेर बोयर क्रस माउ, क्रस यो चाहिँ
ए क्रस हुँदै हुँदै यतिको भएको छ। अहिले हामीसँग यो चाहिँ 100% हो अब?
यो 100% बोयर, यो चाहिँ भुत्लाले चिनिन्छ, यहाँ हेर्नु न, 100% प्योर जान थाल्यो, प्योर।
ए 100% चाहिँ। ए अहिले यसको जान थाल्यो अब। ए होइन, यसलाई त हामीले यसरी गर्दा मजा पनि आउँदो रहेछ यसको त्यो पुरानो।
यो चाहिँ तपाईँको पुरानो। अब यो चाहिँ के भन्छ नि, यो बोयर चाहिँ जुनसुकै हावापानीमा पनि होइन, हिमालमा पनि हुने अनि तराईमा पनि हुने क्या।
हजुर। ए जहीँसुकै हुन्छ।
यो गर्मी ठाउँमा आफै यसले भुत्ला चेन्ज गरिदिन्छ, जाडोमा आफै चेन्ज गर्छ क्या यसले चाहिँ।
हजुर। ए जाडोमा अलिक ज्यादा चाहिन्छ अलि।
ज्यादा चाहिन्छ आफै निकाल्छ, पानी पनि छिर्दैन।
हजुर।
अनि अब गर्मीमा चाहिँ तपाईँको आफै जान्छ क्या, सिल्की हुन्छ।
हजुर।
100% बोयरको चाहिँ त्यसो हुन्छ।
ठिक छ। अब तपाईँसँग यो बाख्रा व्यवसायको बारेमा होइन, मैले तपाईँलाई चाहिँ अब जस्तो यो पेसाको बारेमा अथवा बाख्रा पालनको बारेमा मैले तपाईँसँग बुझ्नै पर्ने, तर मैले तपाईँलाई सोध्न छुटेका केही कुराहरू छन्
हजुर। अब त्यस्तो चाहिँ अब यस्तो हो तपाईँको के छ भनेदेखि अब हामी जस्तो किसानहरूलाई चाहिँ अब राज्य सरकारहरूले नियम नीतिले चाहिँ अलिकति नछोकी जस्तो भयो क्या अहिले।
अहिले तपाईँले महसुस गर्न पाउनु भएको छैन?
छैन, किनभनेदेखि अब त्यो चाहिँ अब कागजी प्रक्रियामा मात्रै छ, अब
ला झरो एउटा
ए त्यो केही गर्दैन। अनि तपाईँको त्यो कागजी प्रक्रिया मात्रै छ, हामी जस्तो किसानले चाहिँ त्यो कागजहरू जुटाउनै नसक्ने क्या, गाह्रो भयो।
गाह्रो भयो।
अनि त्यहाँदेखि त्यो चाहिँ हाम्रो किसानको तपाईँको चाहिँ गोठमा खोरमा आएर चाहिँ सबै कुरा त्यो चाहिँ गरिदिएदेखि चाहिँ राम्रो।
अनि
राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो नि है। अनि यो जस्तो तपाईँको यो जमिन छ नि, अब तपाईँले यसो लोनहरू खानु पऱ्यो भने तपाईँलाई समस्या पनि छ होला।
हजुर, यो त तपाईँको सबै ओइलेनी जग्गा छ, नापी चाहिँ भएको छ, अब धनी पूजा दिएको छैन होइन, कहिले आउने थाहा छैन, आशा गरौँला त्यो।
अहिले जग्गा है कहिले आउने थाहा छैन, आशा गरौँ आयो भने समय पनि हालौँ न,
अब यहाँनिर अब पहिला अब तपाईँको 7 वर्षको हुँदाखेरि टेकेको अहिले 44 वर्ष भइसक्यो, अब अहिलेसम्म यतिकै चलिरहेछ।
यत्तिकै भोलिको दिनमा के होला र पनि।
के होला अब नहटाउला, अब बस्नलाई अब व्यवसाय छँदैछ होइन, अब लन पनि किन खानु पर्यो र अर्काको ऋण होइन, चलेकै छ, अब के गर्नु छ।
हजुर चलेकै छ,
अब अलिकति लन खाँदाखेरि चाहिँ अलिकति अब पुँजी ठुलो गरेर बा गाडी साडी चढिन्थ्यो कि भन्ने चाहिँ आशा थियो, अब त्यो पनि अब
यस्तै छ।
यस्तै छ।
तर होइन, लोन खाएर पुँजी अलिकति बढाएर गाडी नचढाउँ, यही ठिक छ, बाइकमै ठिक छ।
नचढ्ने यही ठिक छ, बरु बाइक पनि ठिकै छ।
अनि यो यतिको सफल व्यवसायी हुन नि डिल्ली सर, के के चाहिँ पापड बेल्नु पर्यो हौ जिन्दगीमा?
हजुर हजुर, जिन्दगीमा त तपाईँको कति सङ्घर्ष गरियो गरियो नि सुरु सुरुमा त।
खुलाउनु मिल्छ?
मिल्छ, के नमिल्नु। अब सुरुमा तपाईँको अब नजाने होइन, अनि तपाईँको नजानेपछि अब हरेक कुराहरूमा चाहिँ तपाईँको समस्या आउने क्या, अब रोगसँगको होइन, अब यिनीहरूलाई खानपानको, अनि तपाईँको अब बस्ने स्थान वासस्थानको होइन, अनि तपाईँको ब्रिडको होइन, बिउको, अब यो हरेक कुरामा चाहिँ अब जानकारी थिएन।
खुलाइदिनुहोस् आज। हजुर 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 हजुर
अनि त्यसलाई चाहिँ तपाईँको समस्या आउँदै तपाईँको त्यसलाई चाहिँ चिरफार गर्दै होइन, लाँदै तपाईँको पहिला लोकल बाख्रा पाल्दाखेरि तपाईँको 70-75वटा पाठामा तपाईँको 30-40वटा त गाडेको मरेर जानिएन।
हजुर सबै मरे, जानिएन।
तपाईँको पुसको बेलामा ब्यायो, अनि त्यतिखेर तपाईँको जाडोको सिजनमा तपाईँको एकै ठाउँ छोपियो होइन, त्यो तपाईँको मुतेर हगेर तपाईँको त्यहीँनिर तपाईँको त्यो ग्यासले गर्दाखेरि नै जाडोले कक्रेर मऱ्यो क्या, ती मऱ्यो।
हजुर ती मऱ्यो।
त्यो चाहिँ नजानेर रहेछ अहिले चाहिँ सम्झिँदाखेरि।
ए ए ए अहिले
अब यो तपाईँको यी पुस्का पाठा हुन् होइन, पुस्का पाठा अब तपाईँको कतिपय साथीहरूले चाहिँ लाइन साइन जोडेर पराल सलाल ओछ्याएर त्यो एउटा हिटर सिटर राखेर गर्दो रहेछन्, त्यो पनि मलाई चाहिँ खतरा लाग्यो।
यिनीहरू। हजुर
किन भन्नु न, अब त्यो चाहिँ किन भनेदेखि त्यो पराल पनि ओछ्याएको छ, त्यो हिटर पनि राखिदिएको छ, अनि कोही बेला चाहिँ त्यो लाइन चाहिँ तपाईँको आफै तातिएर सर्ट हुँदो रहेछ क्या, आगो बल्ने।
हजुर हजुर हजुर
अनि त्यतिखेर तपाईँको त्यो करेन्ट लागेर पाठाहरू पनि मरेको रेकर्डहरू पनि यहाँ हाम्रो साथीहरूकोमा छ क्या।
ए अनि तपाईँ चाहिँ कसरी?
म चाहिँ कसो गर्छु भनेदेखि उतल जमिनमा ठ्याक्कै तपाईँको दाउराहरू भेला गर्ने, सेउला सेउली सबै भेला गर्ने, जमिनमा तपाईँको त्यहाँ चाहिँ तपाईँको आगो डनन फुक्ने, तपाईँ कति एरिया चाहिन्छ त्यो फुक्ने, आगो त्यहाँ चाहिँ फुकेपछि 1-1.5 घन्टा आगो बल्छ भने त्यो माटो त्यहाँ खरानी ठ्याक्कै हुन्छ, तात्छ।
हजुर ए यो जमिनमा? हजुर हजुर तात्छ।
अनि त्यो खरानी चाहिँ ठ्याक्कै हातले छुँदाखेरि तपाईँको तातो होस्, फोका सोका नउठ्ने हुन्छ नि त ठ्याक्कैसँगले।
हजुर हजुर
अनि त्यसलाई चाहिँ ठ्याक्कै कम्पन गरेर जाली साली कम्पन गरेर अनि पाठा भएको चाहिँ त्यहीँ हालो। अनि त्यो गरेपछि त्यो तातोमा आनन्द खरानीमा लडीपडी गर्दै बस्छ ठ्याक्कैसँगले, त्यो मुतेकोहरू पनि त्यहीँ सोचिने।
ए हजुर
अनि त्यहाँदेखि बिहान उठ्दा चाहिँ तपाईँलाई सलक सलक हुने क्या, पाठा पनि खर्च पनि नलाग्ने, आनन्द, खर्च पनि नलाग्ने।
ए आनन्द भयो।
अनि त्यहाँदेखि त्यस्तो त्यस्तो हुँदो रहेछ।
हजुर त्यसरी गर्नुहुन्छ है। ए ए हजुर
अनि त्यसले गर्दाखेरि अनि त्यो चाहिँ आफ्नै तरिकाले, आफ्नै तरिकाले
आफ्नै तरिका। यो त्यो चाहिँ कसरी सिक्नुभयो नि?
होइन, यो त्यही त पाठा मरेपछि सिकियो नि त।
सिक्नु त छ।
सिक्नु त छ। अनि आफै अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ होइन, कता मिस्टेक भएछ, त्यहाँदेखि हो त्यसरी चाहिँ अब सिकियो भनौँ न।
हजुर हजुर तपाईँले नि यो चाहिँ यसको हुन्छ नि व्यावसायिक ट्रेनिङहरू अथवा बाख्रा पालनको ट्रेनिङहरू कहीँ गर्नुभयो?
अनि त्यहाँ त्यो तपाईँको मैले 72 सालमै होला हौ, हाम्रो त्यतिखेर गाउँपालिका भएको थिएन, गाविस नै थियो।
हजुर
अनि हामी शान्तिनगर गाविसबाट चाहिँ म परेको थिएँ। अनि त्यहाँदेखि दुबीमा गएर चाहिँ तपाईँको एक हप्ता दिन तालिम गरियो,
ए हजुर ए दुबईमा एक हप्ता तालिम गरेपछि
तालिम केन्द्र। त्यसपछि धेरै कुराहरूको जानकारी भयो क्या। अब धेरै अहिले सब अहिलेको जस्तो मोबाइलहरूको जमाना थिएन, अनि त्यो युट्युबहरू हेर्ने चलन थिएन।
धेरै सिक्यो। हजुर
अर्कोले एउटाले के भन्यो त्यही गर्ने, अर्कोले जङ्गल खेदाउँथ्यो बाख्रा होइन, अब त्यसो गऱ्यो होइन।
तपाईँले जङ्गल पनि खेदाउनु भयो यिनीहरूलाई
मैले पनि चराएँ नि, 2-3 वर्ष चराएँ बाख्रा। यो बोएर होइन, लोकल थियो त्यतिखेर, लोकल चराएँ नि, उता पल्लोको खोला बगर लग्यो, चराइयो।
लोकल चाहिँ? हजुर
दुनियाँको बाली खुवाएर कराएर तेरो बाख्राले खायो, यता भयो उता भयो भन्थ्यो दिगदारी।
दिगदारी होइन।
अनि त्यतिखेर त हरेस पनि लाग्थ्यो, यस्ता बेला पेसा गरेर अब नहोला कि यो जस्तो भयो। अनि त्यहाँदेखि यो विभिन्न खालको मिसिनहरू आयो, प्रविधि आएर घाँसहरूको चाहिँ स्टोर गर्ने आयो होइन। अनि त्यहाँदेखि हो त्यो आएपछि चाहिँ अनि त्यहाँदेखि अब सहज हुने रहेछ है, अनि त्यहाँदेखि अब चाहिँ सहज हुने रहेछ भयो क्या त्यो।
हजुर त्यस पछाडि चाहिँ आफ्नै तरिकाले गर्न थाल्नुभयो।
त्यहाँदेखि चाहिँ आफ्नै तरिकाले गरियो।
अब
त्यसो
कहिलेसम्म चल्ला यो पेसा?
यो त अब म अब बाँचिन्जेलसम्म चल्छ यो, बुढेसकालसम्म, लौरो टेकिन्जेलसम्म।
बुढेसकालसम्म?
बरु एकजना यसो स्टाफ राख्ने, छोराछोरीले त सायद गर्दैनन् होला होइन, दुःख पाएर अब कतै हन्डर खाएर आएर गऱ्यो भने भिन्नै कुरा हो होइन।
हजुर
अब अहिलेकोले अलिक गर्न अलिक मान्दैनन् अब, तर अब बुवाहरूले नै यसो गरेको थियो पेसा, हामीलाई पढाएको थियो, हामीलाई खानेपिने हरेक कुरा चाहिँ चलाएको थियो भन्ने कुरा गरे र एउटा एउटाले सिक्यो भनेदेखि गर्लान्।
हजुर हजुर,
अब नभएदेखि मेरो अब सास हुन्जेल र गर्नु सकिन्जेलसम्म त म त छोडिदिन्छु यही पेसा गर्ने, किनभने मैले त अब कुनै कुरा सिक्नु परेको छैन होइन।
ए पेसा गर्नुहुने। हजुर हजुर।
अब उनीहरूले अब कुनै कुरा सिक्नु परेको छैन, एउटा स्टाफ राख्यो भने घाँसहरूको व्यवस्थापन गरिहाल्छ, म लौरो टेकेर भए पनि आएर यिनीहरूलाई यसरी हेरिहाल्छु होइन।
बजारको समस्या पनि छैन नि अहिले,
बजारमा त त्यस्तो समस्या छैन, तपाईँको उत्पादन चाहिँ गर्नु पऱ्यो, नपुगेर हैरान छ नि तपाईँको।
नपुगेर हैरान छ।
अब
तपाईँको जस्तो तपाईँसँग कतिपयलाई पाठापाठी पनि लिन मन होला होइन, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न भिडियोमै।
हजुर, मेरो 97 62 91 0 177, 97 62 91 0 177।
हजुर, त्यो टक्क कल गर्दाखेरि हजुर पाठा हेर्दा पनि भयो, देखाइदिनुहोस् न त, म लिन आउँछु कस्तो छ भन्दा लु आउनुहोस् न त भनेर देखाइदिने होइन।
कल गर्दाखेरि वाट्सएप पनि छ, वाट्सएपमा त्यो ठ्याक्कै भयो भयो भन्दा पनि देखाइदिँदा पनि भयो, त्यसमा
जस पेसा व्यवसाय तपाईँको एकदम खुसी लाग्यो, राम्रो लाग्यो होइन।
होइन। अब अहिलेसम्मको चाहिँ जस्तो राम्रै छ। अब त्यस्तो समस्याहरू चाहिँ सबै चिरफार गर्दै आइयो भनौँ न।
तपाईँलाई अब मेरो तर्फबाट पनि एकदम व्यावसायिक सफलताको धेरै शुभकामना, निकै अगाडि बढ्नु होला। किनभने अब तपाईँले अघि पनि भन्नुभएको छ मात्र 12,000को मेरो जेठ हो, अहिले यति भएको छ भन्नुभएको छ।
12,000ले पुजी मेरो 2011मा विदेशबाट फर्केर अनि मैले सुरु गरेको 12,000।
जे होस् हजुर, मात्र 12,000कै जेठमा अहिले अब यतिको छ।
यतिको छ
अहिले महिनामा कति जति थापिन्छ त?
महिनामा ठ्याक्कै। अब यिनीहरूको त तपाईँको महिनावारी हिसाब चाहिँ हुँदैन होइन। अब तपाईँको यिनीहरू वर्षको लगभग लगभग वर्षको हिसाब, 2 वर्षको हिसाब पनि हुन्छ कहिले होइन। वर्षको हिसाबमा चाहिँ लगभग लगभग तपाईँको खर्च कटाउँदाखेरि 6-7 लाख रुपियाँ चाहिँ हुन्छ।
त्यति चाहिँ मजाले निस्किन्छ होइन।
त्यति चाहिँ बच्छ।
अनि आफ्नो घरमा बसेर होइन, घर परिवारसँग बसेर आफ्नो ठाउँमा बसेर,
लगभग लगभग महिनाको 50,000 भन्दा चाहिँ माथि नै बस्छ भनौँ न महिनाको हिसाब गर्दा।
अनि विदेशमा त्यति पनि त हुँदैन थियो होला।
हुँदैन कहाँ हुने, यहाँ त आनन्द छ
विदेशमा कति थाप्नु तलब थाहा छ, याद छ?
विदेशमा त विदेशको त कुरै नगरौँ न। तपाईँको अब 500 सेलेरी दिएको थियो, अब त्यसमै खानुपर्ने, 75 रुपियाँ खाना गइहाल्थ्यो।
लु हिसाब नगरौँ
तपाईँको 425 रुपियाँ बाँच्ने, अनि तपाईँको 17 रुपियाँ थियो यहाँ पठाउँदाखेरि, 100को 1700 हुन्थ्यो।
जम्मा।
17 चौको कति हो?
ए लु
17 त्यहाँ 51, 17 चौको 1000 गर्दाखेरि 8000 जति हुनेछ महिनाको कमाइन्थ्यो भनौँ न।
8,000 जति। अनि अब यहाँ त बेग्लै कुरा छ होइन। हुन्छ, अब तपाईँ एकदम व्यस्त हुनुहुन्छ है, अब ठिक छ।
अनि त्यो अब काम
हामी चाहिँ अब यो कसैलाई होइन यो पाठापाठी चाहियो भने उहाँहरूले अग्रिम बुकिङ पनि गर्न सक्नुहुन्छ नि होइन, आवश्यकता पऱ्यो भने।
यस्तो हो तपाईँको अग्रिम बुकिङ म चाहिँ गराउँदिनँ, किनभनेदेखि अब उनीहरूलाई तपाईँको जन्मिएको आएर हेर्छन् भने जन्मिएको बेलामा देखाइदिने, अनि पछि हुर्केपछि तपाईँको अब लाने हो भनेदेखि दिने हो।
हजुर,
किन अग्रिम बुकिङ गर्दा भरे पाठी जन्माइदिएला, गाह्रो छ।
गाह्रो छ, तर कसैलाई मन पऱ्यो भने आउने, हेर्ने, छान्ने,
हेर्ने म चाहिँ यो छान्ने, यो चाहिँ राखिदिनु मलाई, यति टाइममा लान्छु भन्ने त्यो मितिमा आयो भने दिने, आएन भने अर्कोले लान्छ।
त्यस्तै छ।
त्यो चाहिँ कुनै समस्या हुँदैन, किनभनेदेखि अहिले तपाईँको अगाडि हुर्केका पाठा एउटा पनि छैन, अब यो मसिना जन्मेका मात्रै छन् होइन।
हजुर, अब यो कति महिना पछाडि बेच्न तयार होला?
अब यिनीहरू त भर्खर 1 महिनाको हुँदैछन्, अब लाग्छ अझै तपाईँको 3 महिना चाहिँ पुरा 4 महिना त्यत्रो त बन्नु पऱ्यो नि त।
यत्रो त बनाउनुहुन्छ नि त होइन, यत्रो बनेपछि चाहिँ आफूले दिँदा पनि स्वस्थ दिन पाइयो, मजा भयो नि त।
दुध चाहिँ छोड्नु पऱ्यो, सोच्न दिनु पऱ्यो। किसानले लगेर पनि त्यसलाई चाहिँ राम्रो गर्छ, किन घाँस दानामा राम्रो लागेको हुन्छ होइन।
हजुर
होइन लगेकोले त त्यस्तो कम्प्लेन केही आएको छैन। अहिले मैले तपाईँको भोजपुरतिर होइन, यता यता तपाईँको चाहिँ अब यता तपाईँको चितवनतिरसम्म लगाएका छन् होइन। यता अब ताप्लेजुङ भयो होइन, अब तेह्रथुम, यता धनकुटा साइड, अब इलाम, अब तपाईँको यता तपाईँको मणिपुरतिर पनि लगाएका छन् होइन।
हजुर, अहिलेसम्म कम्प्लेन आएको छैन
त्यस्तो आएको छैन, फेरि ऋणै लगिरहेका छन्।
होइन। पाठाहरू पनि त हेर्दाखेरि अब यस्तो गजब गजबको पाठा छ अरे।
अब फेरि फेरि मेरो त्यो उच्च मूल्य छैन नि त, तपाईँको 30,000 35,000 भनेपछि यिनीहरू चाहिँ 50 केजी मासु चाहिँ त्यसै हुन्छ। अब लानेलाई पनि घाटा भएन नि त, बिउ पनि चलायो हो कि भन्नु त भयो बिउ।
मासुकै लागि पाल्ला नि भयो, बिउ पाले नि भयो।
मासुको लागि पाल्नेले चाहिँ अब लाँदैनन् होइन। अब त्यो मासुको लागि पाल्नेले चाहिँ अलिकति अब उसमै लान्छन्। अब तर अब बिउ पाल्छन्, मुख्य कुरा चाहिँ बिउ पाल्छन्।
हजुर,
अब बिउ पालेपछि पछि मासुमा बेच्दा पनि उसलाई घाटा भएन नि त।
तपाईँले नि अब कुरामा कुरो निस्किहाल्यो होइन, अब बोयर पाल्छु भनेर जब सुरुवात गर्नुभयो नि, तपाईँ पक्कै पनि अब माउ किन्न अथवा चाहिँ पाठा किन्न अथवा बोका किन्न त जानुभयो होइन, त्यति बेला तर्सिने गरी दाम गरेको याद छ?
हजुर, होइन गएँ म।
मैले तपाईँको नेपाल सरकारको तपाईँको 50% आफ्नो 50% लगाएर हारकेबाट ल्याएको थिएँ पहिला एउटा बोका।
हजुर,
तपाईँको ल्याउँदाखेरि 11 किलोको थियो जम्मा, यत्रो यत्रो यो ठुलो होइन, यही यत्रै होला नि।
जम्मा भनेपछि योभन्दा सेक ठुलो यत्रै ल।
मान्छेले चाहिँ मेरो कति परेको थियो नि त्यतिखेर 75,000 परेको थियो।
11 किलोलाई।
11 किलोलाई त्यतिखेर सुरुमा आजभन्दा 10 वर्ष अगाडिको कुरा।
आम्मा, तपाईँको 75,000।
होइन, नेपाल सरकारको 35,000, मेरो 35,000, 35,000 36-37,000 जति परेको थियो।
आम्माम, अहिले यसो बुझ्दा त्यो कुरो के रहेछ
होइन, त्यो कुरा त्यो नयाँ कुरा त्यो ठिकै नै रहेछ त्यो बेलाको, किनभने त्यो बेलाको।
त्यो बेलाको?
अनि त्यहाँदेखि त्यो ल्याएको बेलामा मान्छेले भने हे 5,000को पाठा ल्याएर यो हावा बोलेर भन्यो क्या। अनि त्यहाँ यो बौला हो भन्यो।
अब यसले के गर्न आँट्यो?
अनि बौला भनेपछि अनि मैले चुप लगाए, अब आफूले लगाएछ अरूलाई किन भने आफ्नो व्यवसाय गर्न ल्याएको कुरा। अनि त्यही पाठा पछि बढेर चल्ने भयो।
हजुर,
चलेपछि चाहिँ मैले 1500 बाल लिएँ क्या, किनभने मैले त महँगो लिएको छ।
ए त्यसकै
अनि 1500 लिँदा अनि तपाईँको त्यो 3-4 महिनामा चाहिँ तपाईँको 80-85 हजार चाहिँ बाल लगाएको मात्रै उठाएँ क्या मैले पैसा।
ए
त्यस्तो तपाईँको त्यो त्यसै भन्ने मान्छे पनि त्यतिखेर चाहिँ आयो क्या बाख्रा लिएर।
लिएर आयो। त्यति बेला त पैसै नलिकन बाल लगाइदिनु जस्तो नि होइन, तैँले यसो भने थिइस् भनेर
अनि त्यहाँदेखि त्यो चाहिँ पछि कस्तो भने तपाईँको 60-70 किलोको भयो क्या। अब यहाँ ऊ त्यस्तै भयो नि त, ऊ त्यस्तै भएपछि त अनि त्यहाँदेखि अब ऊ त्यस्तै भयो।
झ्याप्पै। हजुर
अनि त्यो त्यस्तै भएपछि चाहिँ अनि मान्छे अह बोयर भनेको त यस्तो पो हुँदो रहेछ त भन्यो क्या त्यहाँदेखि चाहिँ।
हजुर, किन्नु पर्ने त यो पो रहेछ, पाल्नु पर्ने त।
अनि त्यहाँदेखि मैले त्यो बोका अब हटाउनु पऱ्यो र त्यसलाई हटाएँ।
हजुर,
अनि त्यो बोका मैले ठ्याक्कै फेरि तपाईँको 1,90,000मा बेचेँ त्यो बोका चलाइवरी।
आफूले चलाइवरी।
अनि फेरि तपाईँको 3 लाखमा अर्को बोका ल्याएँ। फेरि मलाई त अब उ भयो नि त, अझै राम्रो ल्याउनु पर्छ, जाँगर पनि चल्यो।
हजुर, अलि जाँगर पनि चल्यो, जोस पनि भयो।
अनि 3 लाखमा अर्को ल्याएँ। अनि अर्को ल्याएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ अब क्रमशः अब त्यसको उत्पादन लिँदै गरियो होइन।
हजुर हजुर,
अनि त्यहाँदेखि अब क्रमशः बोयरतिरै गइयो भनौँ न। त्यहाँबाट चाहिँ अब त्यहाँबाट अनि अब विभिन्न गर्दै गर्दै अहिले त अब 8-9 वटा जति बोका चेन्ज भइसक्यो होइन, 9-10 वटा जति बोका चेन्ज बोयर भइसक्यो।
जस अहिले तपाईँ व्यावसायिक बोयर कृषक है।
अनि त्यसले गर्दाखेरि अब त्यस्तो समस्या चाहिँ छैन भनौँ न।
हुन्छ, यदि कसैलाई अब जस्तो अब कुराकानी त धेरै थियो है,
अब यो 100% बोयर चाहिँ यहीँ
यो यिनीहरूलाई यो उयो दाना खाने यिनीहरूलाई ठाउँ
अब ठाउँहरू त्यहाँनिर चाहिँ माउहरूलाई चाहिँ छुट्टा छुट्टै माउको खोर बनाउँदा चाहिँ तपाईँको त्यो कोठा कोठा नबनाउनु, किनभने यिनीहरूलाई बाँधेर पाठाहरू छोड्नुपर्छ, अनि कुद्ने वरिपरि होइन।
ए ए ए
अब कोठा कोठा बनाइयो भने चाहिँ तपाईँको त्यो अप्ठ्यारो हुँदो रहेछ क्या, धेरै हैरान।
धेरै हैरान।
अब तपाईँको पाठाहरू पनि हुन्छ कुटे। अब कोठा कोठा बनाउनु चाहिँ खसीको लागि होइन, मासुको लागि उत्पादन गर्ने चिजहरू चाहिँ कोठा कोठा पार्टिसन गरेर बनाउँदा राम्रो।
हजुर, जस्तो यहाँ त अब तपाईँको माउ बसिरहेको हुन्छ, पाठा छोडिदियो गुर्र आउँछन्, आफ्नो आफ्नो खान्छन् होइन।
छोडिदियो, आफू पनि डुल्नु पऱ्यो होइन, घुम्नु पऱ्यो, अल्झिन्छ ओर्छ, खोल्नु पऱ्यो।
हजुर, अब कुन के दिन
अब कोठा कोठा भए त खोल्लो, उता पस्यो उता पस्यो, हैरान हुने होइन, त्यस्तो हुँदो रहेछ।
हैरान।
पहिला त्यो बाँसको खोर बनाउँदा त्यस्तो बनाएको थिएँ मैले, अनि पछिबाट चाहिँ अनि त्यहाँदेखि अनि त्यस्तो खालको बनाइयो।
हजुर,
अनि यो डुँड चाहिँ तपाईँको पाइपको,
यो ढुँड पनि गजबको रहेछ नि त तपाईँको, पानी, ए पानीको पाइप।
पानीको पाइपको तपाईँको यसलाई चाहिँ तपाईँको यो कति 16 फुट जति लम्बाइ होला, एउटा पाइपलाई तपाईँको कति 25,000 रुपियाँ, 16 फुटको पाइप।
ए हजुर, 16 फुटको पाइपलाई। तर यो त अनि तपाईँको जीवनभरि भयो नि त फेरि होइन,
यो त अब नाति पलातीको पालासम्म पुग्छ, अब ठाउँमा केही हुँदैन।
केही हुँदैन।
यसले यसको दुश्मन भनेको आगो मात्रै हो।
आगो चाहिँ ल्याउनु भएन, त्यति हो।
आगो चाहिँ ल्याउनु भएन, अरू त तपाईँको यसले त केही गर्दैन, यो लाइफ टाइम भनौँ न।
हुन्छ, हजुर हुन्छ डिल्ली सर, अब तपाईँसँग धेरै चाहिँ कुराकानी अथवा जानकारी लिने मौका पाइयो है, समय दिनुभयो, तपाईँलाई एकदमै ज्यादा धन्यवाद, धेरै धन्यवाद है।
हजुर, ल ल, तपाईँ पनि यहाँसम्म आएर चाहिँ मेरो यहाँनिरको उत्पादन गरेको चिजहरू होइन, सबै कुराहरूको चाहिँ तपाईँको बाहिर अब तपाईँको यो सोसियल मिडियामा लगाइदिने चाहिँ धेरै गरिदिनु भयो होइन, त्यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् है त, अब छुटौँ है।
ल ल त ल ल,
डिल्ली सर, यो छ नि यो एउटा जखु, यो जखुलाई कति हाल्नुभयो अरे?
हजुर हजुर, जक्खु, हजुर हजुर, यो बिउ यसलाई ठ्याक्कै 75,000 हाल्यो सर, 75,000 ठ्याक्कै 75,000।
बिउ जखुलाई 75,000 हाल्नुभयो। यसले कति फिर्ता दियो त?
यसले अहिलेसम्मको उसमा चाहिँ लगभग तपाईँको 25 लाख जति चाहिँ निकालिसक्यो। अब यो पाठापाटी बेच्दा चाहिँ 25 लाख रुपियाँ चाहिँ निक्लिसक्छ, त्यत्रो निक्लिसक्यो नि।
त्यत्रो निकाल्यो भनेपछि
अब यसको तपाईँको अब अहिलेको तुलनामा भनेको लगभग लगभग तपाईँले 100वटा जति पाठा निकालिसक्यो होला नि त।
यसको, भनेपछि अब यो त बेच्नुभन्दा नि यसलाई त सजाएर यो बुढो हुन्जेल राख्ने जस्तो भयो त कुरो त।
अनि आफै हिसाब गर्नु न 100वटा पाठा कति हो। यसको त तपाईँको यो त बाख्रा लागिन्जेलसम्म राख्नु पऱ्यो नि, बिउ त पाइँदैन।
त्यो हुँदा यसैलाई राख्ने,
यसलाई त मासुको लागि होइन, बिउको लागि हो नि त। अब यत्रो बाख्रा छ, अब यो सबैको बिउको लागि, बिउमै प्रयोग हुन्छ यो चाहिँ।
यो बिउमै प्रयोग हुन्छ। कति वर्षसम्म लाग्ला यो बिउ?
यो तपाईँको पहिलाको बोका चाहिँ 7 वर्षमा मऱ्यो होइन, अब यो चाहिँ अब भर्खर 2 वर्षको हुँदैछ, अब हेरौँ कतिसम्म लाग्छ, लाग्छ होला।
हजुर, यो चाहिँ बिउ नै, यसको जीवनभरि यसले बिउ लागुन्जेल बिउ लाग्ने भयो।
बिउ नै यो चाहिँ। यो त धेरै भाग्यमानी नि यो त।
अब यो चाहिँ बरु यसलाई कालगतिले मर्न दिने भन्ने कुरा आयो।
यसलाई कालगति नै अब, किनभने यत्रो उत्पादन लिएपछि यसलाई बेचेर के चाहिँ गर्नु हो, के कति आउँछ र नाथे त्यो केही न केही।
कति आउँछ र?